लाइभ जुल। न्ह्याकादिसँ, लाइभ जुल।
लाइभ जुल का।
ज्वजलपा। ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1146 अनालागा पारु सोमबार, विक्रम संवत् 2083 ज्येष्ठ 18 गते, जुन 1 तारिख 2026। वर्ल्ड नेवाः अर्गनाइजेसन पाखें न्ह्यब्वया वयाच्वंगु न्हियान्हिथंया प्रसारण WDB WNO daily broadcast खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त लसकुस यानाच्वना जि पूर्णिमा शाक्यपाखें। WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाःया ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेजय् व जुमय् लाइभ स्वयादी फइ। जुमय् स्वापू तयेया निंतिं जुम ल्याः खः 913 732 84094। पुलांगु WDB episode स्वयादीत झीगु अफिसियल युट्युब एड्रेस खः www.youtube.com/@WNOWDB। थौंया WDB खँल्हाबल्हा ज्याझ्वः 1633औं ब्व खः। थौं झीलिसे खँल्हाबल्हा याये निंतिं थन झीलिसे झायाच्वनादीगु दु छम्ह मिसा ल्वय् विशेषज्ञ डाक्टर सजना श्रेष्ठ। दकलय् न्हापां वय्कःयात लसकुस याये। डाक्टर साहब, ज्वजलपा, छितः लसकुस दु।
ज्यू पूर्णिमाजी।
हजुर, डाक्टर सजना श्रेष्ठ। वय्कलं जानकी मेडिकल कलेजपाखें MBBS यानादीगु खःसा, अथे TUTH, Institute of Medicine Teaching Hospital पाखें चाहिँ MD अब्स गाइनेकोलोजी यानादीगु खः। वय्कः छम्ह गाइनेकोलोजिस्ट, अय् धइगु मिसा ल्वय् विशेषज्ञ खः। वय्कलं नेपाल सरकारया थीथी सरकारी अस्पतालय् ज्या यानादीगु अनुभव दुसा थौंकन्हय् वय्कः वीर अस्पतालय् ज्या यानाच्वनादीगु दु, छम्ह गाइनेकोलोजिस्ट जुयाः ज्या यानाच्वनादीगु दु। वय्कः नाप झीसं थौं गाइने अब्स अय् धइगु छगू प्रसूति, छगू मिसा ल्वय् विशेषज्ञ, मिस्तय्त जुइगु छगू ल्वय् धाये छगू अवस्थाया बारे झीसं खँल्हाबल्हा यायेगु जुइ। आः ल्वय् ला धाये मछिं, थ्व अब्स्टेट्रिसियन जुइगु नातां चाहिँ नि अब्स्टेट्रिक धायेबलय् अब्स्टेट्रिकया अवस्था धकाः धइगु चाहिँ नि मचा प्वाथय् दइगु व अवस्था अथवा गाइनोकोलोजिस्टया नातां चाहिँ मिसा ल्वय्‌या बारे नं खँल्हाबल्हा यायेगु जुइ। गुलि तक झीसं थौं ई वइ, व अनुसारं वय्कः नाप खँल्हाबल्हा याये। डाक्टर साहब, झीसं खँ ला यक्व हे दइ मला, अय्नं झीसं चाहिँ नि दकलय् न्हापां छितः लसकुस याना। अले आः थ्व प्रसूति व गर्भावस्था धइगु गय् खः ला थनंनिसें भचा थुइका बी ला झी स्वकुमि भाजु मय्जुपिनिगु लागि। प्रसूति धइगु गय् अवस्था खः, गर्भावस्था धइगु गय्, गुकथं थुइका काये फइ झीसं, अले थुके छु समस्यात वये फइ, अले वने अनंनिसें सुरु याये ला।
ज्यू, प्रसूति व गर्भावस्था धाइगु, जि नेपाली खः धाये ला, भचा अपुइ थें च्वं। पहिला त गर्भावस्था र प्रसूति। गर्भावस्था भनेको चाहिँ बच्चा पेटमा आएको, लाइक, बच्चा चाहिँ हाम्रो पाठेघर, जो पाठेघर, नेवार भाषा छु लाई, पाठेघरमा चाहिँ बच्चा बस्ने, होइन, भ्रूण जो बच्चा बस्ने इम्ब्रियो चाहिँ एट्याच भएदेखि, टाँसेदेखि बच्चा पाउने बेलासम्मलाई चाहिँ, त्यो समयलाई चाहिँ हामीले चाहिँ गर्भावस्था, बच्चा पाठेघरमा रहेको अवस्थालाई गर्भावस्था भन्छ। यो चाहिँ 9 महिना 7 दिनको हुन्छ, होइन? अनि 9 महिना 7 दिनको हुन्छ र धेरैजसो हामीले भन्दाखेरि चाहिँ अनि 9 महिना 7 दिनपछि डेलिभरी पछि चाहिँ सुत्केरी अवस्थालाई प्रसूति अवस्था भन्छौँ। प्रसूति अवस्था चाहिँ धेरैजसो डेलिभरी, बच्चा निस्किसकेपछिको 6 हप्ता चाहिँ मान्छौँ। यसरी चाहिँ हामीले चाहिँ गर्भवती र प्रसूति अवस्थालाई चाहिँ
हजुर। धकाः धायेबलय् चाहिँ मचा प्वाथय् वसांनिसें मबू तक ईत चाहिँ नि गर्भावस्था, अले मचा बुइ धुंकाः लत्या धकाः धायेमाल, 6 हप्ता धकाः धयादिल मला, लच्छि व बाछि। व अवस्था तकया लागि चाहिँ प्रसूति अवस्था धकाः धायेगु याइगु जुल।
सरी, प्रसूति धइगु छु जुल, जिं मसिल।
प्रसूति धइगु चाहिँ छगू व अवस्था खः कि मचा प्वाथय् दयाः व चाहिँ गर्भावस्था जुल, एन्टिनेटल पिरियड। अले मचा बुइ धुंकाःनिसें मचा बूगु पोस्टनेटल धकाः धाइ।
प्रसूति,
उके चाहिँ प्रसूति धकाः धाइ। उके झीसं प्रसूति गृह धकाः धाल नि, अथे धाइ मचा बुइ धुंकाः निसें चाहिँ नि 6 हप्ता तक लत्या धकाः धाइ नि झीसं, लत्या तक ईत चाहिँ नि प्रसूति।
नेपाली वर्ड है।
नेपाली चाहिँ मचा बुइ धुंकूगु ई। प्रसूति, नेपाली चाहिँ प्रसूति, इङ्ग्लिसमा पोस्टनेटल यो अवस्था जुल, झी नेवाः भाषां चाहिँ नि मचा बुइ धुंकूगु अवस्था। डाक्टर साहब, व हे खः ला। अले डाक्टर साहब, आः थुके चाहिँ छु छु समस्यात वये फइ ले थ्व अवस्था? जस्तै प्वाथय् दुगु इलय् मांयात छु अवस्था वये फु, अथवा मचायात छुं समस्या वये फु, अथवा अले उके नि धाये ला एन्टिनेटल पिरियडय् नि मचा प्वाथय् दुगु इलय्।
ज्यू, ज्यू। एन्टिनेटलके धाइबलय् अघि भने जस्तो पहिलो 3 महिनामा चाहिँ हामीले जुन सुरुको 3 महिना, बिचको 3 महिना र अन्तिम 3 महिना भने सुरुको बच्चा बस्ने बित्तिकै 3 महिनामा चाहिँ बच्चालाई पनि, बच्चा चाहिँ बस्ने अबोर्सनको समस्याहरू आउँछ भने आमालाई चाहिँ उल्टी हुने, सानोतिनो पेट दुख्ने, पिसाबको इन्फेक्सनहरू हुने, होइन, अनि ग्यास्ट्रिक बढ्ने, धेरै जसो चाहिँ भमिटिङ भएर, उल्टी भएर खानै नखाने समस्याले गर्दाखेरि बढी गाह्रो हुन्छ। त्यो चाहिँ पहिलो 3 महिनामा है। अनि दोस्रो 3 महिनामा चाहिँ तेस्रो, सेकेन्ड र थर्ड ट्राइमेस्टर, त्यसमा चाहिँ दोस्रो ट्राइमेस्टरमा 4-5 महिनाको बेलामा चाहिँ सुगर र प्रेसरहरू देखिन्छ धेरै जसोलाई, जुन चाहिँ प्रेग्नेन्सीले गर्दा होइन, बच्चाले गर्दा हुने सुगर प्रेसर, पहिले प्रेसर छ भने बिग्रिन थाल्छ, छैन भने पनि यो बेलामा देखिन थाल्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो बिचको महिनामा चाहिँ जहिले पनि प्रेसर र सुगर चाहिँ बिचमा पनि चेक गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि भनेको चाहिँ अब डेलिभरीको टाइम नजिकहरू आउँदाखेरि पनि त्यही रगत जाने, छिटो बच्चा पाउने, होइन, अनि प्रेसर बढी भएर चाहिँ सिजर आए जस्तो, छारे रोग भन्छ, त्यस्तो पनि आउन सक्छ है। त्यही भएर चाहिँ यो बच्चा पेटमा रहेदेखि पाउने बेलासम्म धेरैवटा चाहिँ रिस्कहरू बियर गरेको हुन्छ, होइन, धेरैवटा रिस्कहरू भएको हुन्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ कुन रिस्क छ, कति बेला के जाँच गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्छ। अब सबै रिस्क उत्तिकै इम्पोर्टेन्ट छ, जानुपर्छ है। थाइरोइड छ भने पनि अगाडि नै हेर्नु पर्यो, होइन, किनभने त्यसले पनि अझै अझै बढी रिस्क थप्ने भयो है। त्यही भएर प्रेग्नेन्सीको आफ्नै रिस्क पनि छ र आमाको पनि हुन्छ नि, प्रसूति गर्भावस्थामा हुने आमाको पनि पहिले रिस्क छ कि छैन, पहिला कुनै रोग छ कि छैन भनेर पनि बुझ्न जरुरी हुन्छ। किनभने यो बेला त आमा र बच्चा दुइटैको स्वास्थ्यको कुरा हुन्छ, होइन? त्यही भएर चाहिँ सबै आफ्नो जेनरल चाहिँ रोगदेखि लिएर सबै चेक गर्नुपर्ने हुन्छ, अवेर हुनुपर्छ भन्छु।
हजुर, अनि डाक्टर साहब, अनि त्यस्तो बेलामा अब के गर्न सकिन्छ त? हामी डाक्टरकैमा जानुपर्ने हुन्छ वा आफै?
यस्तो, अहिले त प्रेग्नेन्सी भन्दा प्लान गर्नुभन्दा अगाडि नै पनि अब सुगर, प्रेसर, होइन, यिनीहरू जाँच्न पर्छ, होइन। पहिल्यै रोग छ भने त पहिल्यै डक्टरलाई देखाइ नै रहेको हुन्छ कुनै पनि रोगको लागि, होइन। प्रेग्नेन्सी हुने बेलामा चाहिँ अब कुनै रोग छ भने त्यो प्रेग्नेन्सीलाई कति असर गर्छ भनेर थाहा पाउनुपर्छ, डक्टरकोमै जानु पर्यो, होइन, तपाईँले देखाइरहेको डक्टरकोमै जानु पर्यो, होइन। अनि त्यसपछि के औषधि खाइरहनु भएको छ भने पनि त्यो औषधि खान मिल्छ मिल्दैन भनेर प्रेग्नेन्सीभन्दा अगाडि नै चेक गर्नु पर्यो, होइन, डक्टरलाई सोध्न पर्यो। त्यो प्रेग्नेन्सीले गर्दा बेबीमा, होइन, हुने बच्चामा चाहिँ असर हुन्छ कि हुँदैन, मैले प्रेग्नेन्ट हुन मिल्छ कि मिल्दैन भनेर औषधिहरू कति कुरा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै प्रेसरकै औषधि हामीले धेरै जसो खाने भनेको लोसार्टन भनेर खानुहुन्छ नि त हामीले, होइन? हो, रिपेस भनेर खानुहुन्छ। त्यो औषधिहरू चाहिँ प्रेग्नेन्सीमा सेफ हुँदैन र एकदम कमनली चलाउने, चलाइराख्ने औषधिहरूमा पर्छ। त्यो औषधि पहिल्यै सुगर, प्रेसर या अरू पनि कुनै रोग, जस्तै थाइरोइड हुनसक्छ कसैलाई, अरू अरू, होइन, क्रोनिक रोगहरू, किडनी डिजिजहरू, होइन, मृगौलाको डिजिजहरू छ भने, पहिले रोग छ भने त्यसलाई एकदम सामान्य रूपमा राखेपछि मात्रै प्रेग्नेन्सी प्लान गर्ने हो। होइन, यस्तो केही पनि रोग छैन भने पनि हामीले जहिले पनि सुगर, प्रेसर, होइन, अनि हामी चाहिँ प्रेग्नेन्ट हुनलाई चाहिँ हाम्रो शरीर ठिक छ भनेपछि प्रेग्नेन्ट भएको राम्रो, ताकि भोलि गएर, होइन, अरू बढी बढी कम्प्लिकेसनहरू, बढी बढी रिस्कहरू चाहिँ आमालाई नआओस् भनेर है। अब त्यो त अब हामीले प्रेग्नेन्सीभन्दा अगाडि प्लान गर्ने। अब त्यो बाहेक हामीले प्रेग्नेन्सीभन्दा अगाडि दिने भनेको चाहिँ फोलिक एसिड भनेर औषधि पनि दिन्छौँ, होइन। त्यसले चाहिँ अब बच्चा बस्दाखेरि बच्चाको चाहिँ स्पाइनल कर्ड, त्यो दिमागदेखि पछाडि हाम्रो स्पाइनल कर्ड हुन्छ, होइन, त्यसमा चाहिँ कुनै पनि बच्चा बन्नलाई चाहिँ केही अप्ठ्यारो नहोस्, राम्ररी बनोस्, होइन, त्यसमा कुनै असामान्य विकृति नआओस् भनेर चाहिँ हामीले प्रेग्नेन्सीभन्दा 2-3 महिना अगाडि नै फोलिक एसिड खाने भनेर एडभाइस गर्छौँ। त्यसैले यो कुरा सबैलाई त थाहा हुँदैन, होइन, त्यही भएर बेटर चाहिँ डक्टरलाई भेटेर प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै एउटा चाहिँ आफ्नो चाहिँ अब हुन्छ नि, म यस्तो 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 गर्छु भनेर प्लान गरेको चाहिँ राम्रो।
हजुर। अब भनेपछि अनि डाक्टर साहब, यो प्रेग्नेन्सी हुनलाई कुनै एज, त्यस्तो उमेर चाहिँ यतिदेखि यतिसम्म नभएको राम्रो भन्ने कस्तो छ डाक्टर साहब?
अब यो चाहिँ ठाउँ अनुसार पनि एज हामीले डिफ्रेन्ट पार्छौँ, होइन। जस्तै नेपालमा त एकदम सानो उमेरमा नै बिहे गर्नेहरू धेरै हुनुहुन्छ भने, अब कहिले कहिले मङ्गोलियन कम्युनिटीहरूमा गयो भने एडभान्स एजहरूमा नि भेटिरहेको हुन्छ। आइडियली 20 इयर्स पछि नै राम्रो हुन्छ, जुन चाहिँ नेपाल गभर्मेन्टले पनि 20 वर्षपछि नै बिहे गर्ने भनेर एडभोकेट गरिरहनु भएको छ, होइन। 20 वर्षपछि चाहिँ शरीर चाहिँ परिपक्व हुने भएर, होइन, पाठेघरदेखि लिएर अङ्गहरू सबै राम्ररी बनिसकेपछि चाहिँ कम्प्लिकेसन कम आउने भएर चाहिँ 20 वर्षदेखि 35 वर्षसम्म चाहिँ उपयुक्त हुन्छ। 35 पछि चाहिँ अब अरू भने नि सुगर, प्रेसर जस्ता रोगहरू पनि थपिन थाल्छन्, प्लस क्रोमोजोमल एबनर्मलिटिज के जन्मजात चाहिँ वंशाणु यो जिनहरूमा हुने प्रब्लमहरू पनि बढ्ने भए भएर चाहिँ लेट एजमा चाहिँ अलिकति बढी केयरफुल हुनुपर्छ। अब तर केही कुराले 35 वर्षपछि बच्चा राख्नै नहुने भन्ने त छैन, तर रिस्क चाहिँ बढ्ने भए भएर मेरो विचारमा चाहिँ 20 टु 35 चाहिँ बेस्टै हुन्छ, होइन। त्यसपछि चाहिँ अब केयरफुल सुपरभिजन अलिक बढी चाहिन्छ है। 20 भन्दा अगाडि चाहिँ हामीले टिनेज प्रेग्नेन्सी भन्छौँ नि जसलाई, होइन, हो त्यस्तो बेलामा चाहिँ झन् बढी रिस्क हुन्छ कि जुन नर्मल प्रेग्नेन्सी भन्दाखेरि। अब प्रेसरको चान्स पनि, इक्ल्याम्सियाको चान्सहरू पनि बढी हुन्छ है। प्लस अब अरू पनि मेन्टल, फिजिकल्ली उहाँहरू ठिक नभए भएर चाहिँ पाठेघर झर्ने जस्तो समस्याहरू पनि बढी आउँछ। त्यही भएर चाहिँ एकदम धेरै सानो एजमा नि राम्रो भएन, एडभान्स एजमा पनि डेलिभरीदेखि लिएर, होइन, अरू अरू क्रोनिक कम्प्लिकेसनहरू आउने भएर पनि एडभान्स एजमा त एक त आफै पनि, होइन, बच्चा बस्नै पनि गाह्रो हुन्छ नि त एडभान्स एजमा। अन्डाको हाम्रो सर्टेन रिजर्भ हुन्छ के, अन्डाहरू यतिवटा भनेर हाम्रो जन्मजात महिलाहरूले लिएर आउने हुन्छ। त्यो घट्दै जाँदा त 35 पछि त प्लान गर्न पनि गाह्रो हुन्छ है। त्यही भएर चाहिँ अब एप्रोप्रिएट चाहिँ मेरो विचारमा चाहिँ 20 टु 35 भित्र चाहिँ हजुरहरूले, होइन, जसले पनि इच्छा छ त्यसले चाहिँ 35 विदिन गरेकै राम्रो।
यो प्राइमी भनेको अब अगाडि नै, होइन, अगाडिको बच्चा, पहिलो बच्चा पाउने उमेर कि कुनै पनि बच्चाहरू?
हजुर, पूर्णिमाजी, अलिकति सुनिनँ।
पहिलो बेबी पाउने उमेर भन्नुभयो हो कि यो जुनै पनि बच्चा पाउन, सेकेन्ड बेबी, थर्ड बेबी, जुनै पनि पाउने उमेर?
होइन, त्यस्तो त अब सुरुमा त अब हामी 35 क्रस भएपछि त एल्डरली प्राइमी नै भन्छौँ, होइन, त्यो एडिसनल रिस्क ग्रुपमा जानुहुन्छ। युजली पहिलो दोस्रो भन्दा नि अब पहिलो त 25 तिर, होइन, 26 तिर, विदिन 30 पायो भने चाहिँ अर्को बच्चा हुन्छ। तर आजकल अब एउटै बच्चा पाउने भन्ने धारणा पनि छ नि त। त्यही भएर ओभरअल चाहिँ यो एजभित्र पाउनुभयो भने नो म्याटर, अब पहिलो भए पनि दोस्रो भए पनि यो एजभित्र पायो भने चाहिँ बेनिफिसियल हुन्छ।
डाक्टर साहब, अब हामीले यो जुन अब गर्भावस्था भनौँ, एन्टिनेटल पिरियड भनिन्छ, होइन, यो गर्भावस्थामा हामीले ख्याल गर्नुपर्ने कुराहरू पनि भन्नुभयो, कुन उमेरमा अब नानी पाउन सकिन्छ, यो प्रेग्नेन्ट हुन सकिन्छ भन्ने कुरा पनि भन्नुभयो। अब केही भएर यसमा आउने कम्प्लिकेसनहरू आयो भने पनि डक्टरकोमा जाँदाखेरि राम्रो भनेर। अब यो घरमा अब यसमा चाहिँ पोषण खानेकुरा, पोषिलो खानेकुरा भनौँ न, हामीले के के खान सकिन्छ, के के खानेकुराहरू के के खान नहुने हुन्छ, यस्तो पनि अलिकति।
यो चाहिँ पूर्णिमाजीले सोध्नु भएको चाहिँ धेरै बिरामीले सोध्ने क्वेसन हो है। अनि मैले भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ आफूलाई जुन हेल्दी हुन्छ, होइन, अघि पछि पनि हाम्रो लागि पौष्टिक खाना भन्छौँ नि है, जसमा चाहिँ कार्बोहाइड्रेट पनि होस्, प्रोटिन पनि होस्, भाइटामिन पनि होस्, फ्याट पनि होस् है, त्यस्तो खानेकुरा नै खाने हो, होइन। यसको लागि स्पेसल एकदमै खानुपर्छ भन्ने छैन, तर हाम्रो क्यालोरी निड त बढी हुन्छ नि त, होइन? बच्चालाई पनि पुग्ने गरेर खानु पर्यो, त्यही भएर चाहिँ एडिसनल क्यालोरी खानुपर्छ है। अनि अब कति कुरा भने नि, अब पहिलो 3 महिनामा त उल्टी हुन्छ, खान मन लाग्दैन, होइन? त्यसमा चाहिँ आफूले चाहिँ अब डाइट मोडिफिकेसनको कुराहरू आउँछ कि, होइन? बिहान उठ्ने बित्तिकै खाली पेटमा चाहिँ एकदम चिल्लो कुरा नखाने, पानी घटघट नपिउने, थोरै ड्राई, पहिलाहरू त्यो अजीहरूले भन्नुहुन्थ्यो नि, त्यो चिउराहरू अलिकति खाने खाली पेटमा भनेर, त्यसले चाहिँ ग्यास्ट्रिक एसिडिटीहरू घटाउँछ कि। हो, त्यस्तो प्र्याक्टिस गर्न सकिन्छ, होइन? त्यसले गर्दा भमिटिङ कम होस् र यो उल्टीले गर्दाखेरि डिहाइड्रेसन र शरीरमा चाहिँ अब त्यो उल्टी गर्दा गर्दा जति पनि अब चाहिने तत्त्व चाहिँ जान्छ नि त, मिनरल्सहरू, यिनीहरू सबै जान्छ नि, त्यसलाई चाहिँ पुग्ने गरेर खानु पर्यो कि है। अब त्यसको लागि कोकोनट वाटरदेखि लिएर कहिले कहिले जीवनजलहरू त्यो एक्स्ट्रा त्यो खाने छँदैछ, होइन भने चाहिँ नर्मली चाहिँ हेल्दी डाइट्सहरू के सबै खाने। अब हामीले नखाने भनेको त त्यो जाँड, रक्सी, चुरोट, होइन, त्यो हो। अनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ सकेसम्म नखाने। अनि चिया र कफी पनि, कफी चाहिँ हामीले त्यति रिकमेन्ड गर्दैनौँ। चिया चाहिँ अब 1 कप, 2 कपसम्म मात्रै एलाउ गर्छौँ, तर त्योभन्दा बढी चाहिँ नखाने नै भन्छौँ। अदरवाइज अरू त्यस्तो त छैन। अब मान्छेले सोद्धाखेरि चाहिँ कहिले कहिले त्यो मेवाहरू खान मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, होइन? कहिले टिमुर खानुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ, होइन? तर अब त्यस्तोको चाहिँ ठ्याक्कै अब यही खानु हुन्छ हुँदैन भन्ने छैन, होइन? तर खाएको पनि कम्प्लिकेसन आएको त्यस्तो केही पनि स्टडीमा छैन नि त। त्यही भएर चाहिँ तपाईँलाई आफ्नो हुन्छ नि, कोही त एकदमै केही खाने बित्तिकै डायरिया हुने, होइन? पखाला लाग्ने छ, कसैलाई केही एलर्जी छ, होइन, भने चाहिँ त्यो कुरालाई आफूलाई स्वास्थ्यलाई हुँदैन जस्तो लाग्यो भने नखाने, होइन? होइन भने चाहिँ त्यस्तो बार्न पर्ने चाहिँ छैन। कसै कसैलाई माछा पनि खानु हुँदैन भन्छन्, होइन? माछा चाहिँ हाम्रोतिर चाहिँ के भयो भने खोलाको माछाहरू हुन्छ नि त, होइन? तिनीहरू खान मिल्यो क्या। किन नखानु किन भनेको भने बाहिरतिर विदेशमा त ओसिनमा हुन्छ नि त, समुद्रमा हुन्छ नि त। समुद्रमा त्यो माछाहरूमा चाहिँ मर्करी लेभल हुन्छ कि बढी ज्यादा। अनि त्यो मर्करी लेभल धेरै भएर चाहिँ बच्चालाई चाहिँ त्यो अलिकति अपाङ्ग बच्चाहरू निस्किने, होइन, बच्चामा असर गर्ने भएर चाहिँ माछा नखाने भन्ने हो। तर नेपालको एकदम ताजा फ्रेस वाटर माछा चाहिँ खान मिल्छ। हजुर।
हजुर, खानेकुराहरू यसरी चाहिँ हामीले यो यो खानु हुने, यो यो नहुने भन्ने जुन जति पनि अब के के खानु हुँदैन, अघि भन्नुभयो जस्तै यो टिमुर खानु हुन्छ भने त्यो सबै ट्याबुज मात्र भयो।
ट्याबुज मात्रै भयो। आफ्नो बडीलाई टलरेट गर्ने जति खान मिल्यो। एक्सेस खायो भने त केही पनि, it's not good.
हुन्छ डाक्टर साहब। अनि अब अर्को भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि अब होइन, कुन कुन भ्याक्सिनहरू लिन मिल्ने, कुन कुन भ्याक्सिन लिन नमिल्ने, के के लिनै पर्ने हुन्छ र डाक्टर साहब यो एन्टिनेटल पिरियडमा,
गर्भावस्था? हामीले अब भ्याक्सिनको कुरा गर्दाखेरि चाहिँ युजली अब गभर्मेन्टकै सेड्युल भन्नु हो भने अहिले त टिटानस र डिप्थेरिया, टिडी भनेरै दिन्छौँ, होइन? अब त्यो चाहिँ कम्पलसरी नै अब सबै स्वास्थ्य संस्थामा पाइन्छ, हेल्थ पोस्टदेखि लिएर हस्पिटलदेखि लिएर सबैमा दिनुहुन्छ, होइन? त्यो अब त्यसले त अब हामीलाई बच्चा, आमालाई प्लस बच्चालाई पनि टिटानस प्लस डिप्थेरिया दुइटैबाट, बच्चालाई चाहिँ डिप्थेरियाबाट पनि जो बचाउने भयो, होइन? त्यो चाहिँ अब दुई डोज लिन्छ। अब त्यो चाहिँ 16 हप्ता माथि लिन मिल्यो है, 4देखि 6 हप्ताको फरकमा लिन मिल्छ। त्यो बाहेक अन्य भ्याक्सिन्सहरूमा चाहिँ अब अहिले भनेको इन्फ्लुएन्जाको भ्याक्सिन छ एउटा है, तिनीहरू लिन मिल्छ। त्यो भनेको चाहिँ त्यो इनएक्टिभेटेड भ्याक्सिनहरू हो। इनएक्टिभ भनेको त्यो चाहिँ जिउँदो छैन, होइन? त्यस्तो भ्याक्सिनहरू पनि लिन मिल्छ। इन्फ्लुएन्जा त अहिले लिएकै राम्रो भन्छन्, किनभने यसले चाहिँ आमामा हुने जुन गर्भ, अघि भने जस्तो प्रसुति र गर्भावस्थामा हुने जुन निमोनियादेखि लिएर छातीको, होइन, इन्फेक्सनहरू हुने चान्सेसहरू कतिजना बस्नुहुन्छ नि, त्यसको पनि रिस्क घटाउँछ भने पाइसकेको बच्चामा पनि रुगाखोकी र निमोनियाको रिस्क घट्छ भनेर चाहिँ अहिले चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन पनि धेरै ठाउँमा, अब गभर्मेन्ट उसमा त आएको छैन, होइन, तर प्राइभेट सेक्टरहरूमा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन लिने नै भन्छ। अब हामीले नलिनु मिल्ने भनेको चाहिँ लाइभ भ्याक्सिन्सहरू, होइन, जस्तै एमएमआर भ्याक्सिन भनेर सुन्नुभयो होला नि त, होइन, मम्स मिजल्सहरूको भ्याक्सिन्सहरू, लाइभ पोलियो भ्याक्सिन्सहरू, यस्तो यदि लाइभ भ्याक्सिन्सहरू छ भने चाहिँ लिन भएन, होइन। होइन भने इनएक्टिभेटेड भ्याक्सिन्सहरू, होइन, मेनली त यिनीहरू लिन मिल्छ है।
यो रेबिजहरूको यस्तोहरू लिनु भएन?
जुन रेबिज कुकुरले टोक्दाखेरि, होइन, त्यस्तोहरू चाहिँ लिनु भएन। हेपाटाइटिस बीको।
रेबिज भ्याक्सिन लिने। रेबिज भ्याक्सिन पनि लाइभ भ्याक्सिन होइन नि। लिन मिल्यो। रेबिज भ्याक्सिन त लिनै पर्यो, होइन। अब रेबिजले गर्दा हुने कम्प्लिकेसन त it's 100% mortality भनौँ न, 100% डेथ रेट भएको केसमा त झन् त्यो नलिने भन्ने कुरै भएन, त्यो लिनै पर्यो र बेबीमा त्यसले बच्चामा असर गर्दैन, सेफली त्यो लाउन मिल्छ।
हजुर। अनि हाम्रो हेपाटाइटिस बीको भ्याक्सिनहरू नि?
हेपाटाइटिस बीको भ्याक्सिनको केसमा नि अब हाम्रो उसमा त हेपाटाइटिसको इनएक्टिभेटेडै छ जस्तो लाग्छ, होइन। इनएक्टिभेटेड भ्याक्सिन्सहरू त मजाले मिल्छ, लाइभ भ्याक्सिन्सहरू एमएमआरहरू मात्रै नलिने हो।
लाइभ भ्याक्सिन मात्रै लिनु
नमिल्ने हो।
हजुर। भनेपछि अब यो भ्याक्सिनको सेड्युल चाहिँ कस्तो, यो नानी पेटमा आउने बित्तिकै त्यो डिटी लिनुपर्ने हो कि जुन भरिमा यो 9 महिना?
हो, होइन, त्यो चाहिँ अलिकति हाम्रो के छ भने प्र्याक्टिस र गभर्मेन्टको उसमा चाहिँ थोरै फरक देखिरहेछ, होइन। अब गभर्मेन्टमा चाहिँ प्रेग्नेन्ट भएर आउने बित्तिकै लगाइदिइरहनु भएको छ। त्यो चाहिँ कभरेज भन्ने गभर्मेन्टको एउटा चाहिँ एम हुन्छ नि त, यति कभरेज चाहिँ पुर्याउँछु भनेर, जस्तै 80-90% टिटी भ्याक्सिनको कभरेज बनाउँछु भन्ने छ नि त, त्यसलाई पनि पुरा गर्नलाई चाहिँ अब कहाँदेखि आएको हुन्छ बिरामी, अर्कोचोटि आउनुहुन्छ आउनु हुँदैन, नदिनु भन्दा चाहिँ दिउँ भनेर चाहिँ फर्स्ट ट्राइमेस्टरदेखि नै दिनुभएको मैले प्र्याक्टिस देखाएको छु, होइन। तर मेरो बेस्ट उसमा चाहिँ सेकेन्ड ट्राइमेस्टरमै दिन राम्रो। सेकेन्ड ट्राइमेस्टर भनेको चाहिँ एटलिस्ट होइन, 15-16 हप्ता कटेर चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ त्यतिखेर ठ्याक्कै हो, ब्लड फ्लो चाहिँ बच्चालाई राम्रो भएको हुन्छ, भ्याक्सिनको त्यो ग्यापहरू पनि मिल्छ है। अनि फेरि अर्को भ्याक्सिन त 6 हप्तापछि लिँदाखेरि बिचको टाइम चाहिँ नै हो, होइन। किताबहरूमा हेर्नुभयो भने पनि त्यही 16 विक्स पछि नै लगाउने भन्ने हुन्छ। तर त्यही कभरेज हिसाबले र केही दिनु चाहिँ जतिखेर आउनुहुन्छ त्यतिखेरै अब लगाइदिने नै छ अब गभर्मेन्टमा चाहिँ अहिले।
भनेपछि यो भयो हाम्रो अब प्रेग्नेन्सीमा दिने भ्याक्सिनहरू भयो है। अब हामी यो नानी पाए, अब एन्टिनेटल भयो, अब नेटल भनेको चाहिँ नानी पाइरहँदाखेरि, होइन? यो जुन नेटल पिरियड तीन अवस्था हुने भयो, एउटा नानी पाउनु अगाडिको अवस्था, एउटा नानी पाउने अवस्था र नानी पाइसकेपछिको भनेको चाहिँ जुन प्रसुति अवस्था भनेर, प्रसुति, यो नानी पाउने अवस्थालाई पनि प्रसुति नै भनिन्छ नि है।
हजुर।
अब यो चरणहरू, यिनीहरू चरणहरू के के हो एकचोटि यसमा पनि भन्। प्रसव अवस्था
डेलिभरीको चरणहरू।
हजुर।
अब यो भने चाहिँ अब प्रसव अवस्थामा त स्टेज भनेर छुट्टाएको छ हामीले, होइन? फर्स्ट स्टेज लेबर, सेकेन्ड र थर्ड चाहिँ भनेर हुन्छ, होइन? अब फर्स्ट स्टेज चाहिँ हजुरको पेन सुरु भएदेखि, होइन, चाहिँ अब 3 घर 4 घर भन्छौँ कि, मेनली चाहिँ अब त्यो पाठेघरको मुख खोल्ने, बच्चा निक्लिनलाई जुन प्रोसेस हुन्छ नि त, सुरुको अवस्था हुन्छ, होइन? अनि त्यसपछि चाहिँ सेकेन्ड स्टेजमा चाहिँ त्यो भनौँ न स्टार्ट भएपछि चाहिँ बच्चा निस्किनेसम्मलाई सेकेन्ड स्टेज भयो। अनि स्टेज त्यसपछि चाहिँ हामीले चाहिँ प्लासेन्टा पनि निस्किनु पर्यो नि त, होइन? हो, अब त्यो चाहिँ थर्ड स्टेजमा जान्छ र यो डिफ्रेन्ट स्टेजमा चाहिँ आफ्नै कम्प्लिकेसन छ, होइन? कहिले कहिले अब बच्चा पाउनै नसकेर हुने कम्प्लिकेसन, बच्चामा देखिने कम्प्लिकेसन छ भने कहिले चाहिँ आमालाई पनि देखिन्छ कि। अब यो त्यही भएर त अब सबै डेलिभरीहरू चाहिँ इन्स्टिट्युसनल हुन पर्यो, अस्पताल, होइन, स्वास्थ्य संस्थामा हुनु पर्यो भनेको चाहिँ यही जुन प्रक्रियामा, होइन, डेलिभरी प्रक्रियामा हुने चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ नहोस् भनेर हो। अब त्यो कम्प्लिकेसन चाहिँ एकदमै धेरै छन्, होइन, अब भन्ने हो भने है, धेरै रिस्क छ। अब यो विषयमा चाहिँ सबैभन्दा बढी चाहिँ आमाको मृत्यु हुने कारणमा चाहिँ रक्तस्राव, होइन, पिपिएच। अहिले त थुप्रो मिडियामा केसहरू पनि देखिरहनु भयो होला, होइन, रगत धेरै गएर बचाउन नसकेर आमाको मृत्यु भयो भन्ने है। हो, यो चाहिँ मेन डरलाग्दो चाहिँ पिपिएच चाहिँ भन्छ हामीले, पोस्टपार्टम हेमोरेज अथवा है, यसमा यसैलाई बचाउन चाहिँ सबैभन्दा जरुरी हुन्छ। र यसको लागि चाहिँ भने नि, अघि नै भने जस्तै अगाडिदेखि नै आफ्नो ब्लड ठिक छ, ब्लड पर्याप्त छ भने पिपिएचको कम्प्लिकेसन कम आउन सक्छ। डेलिभरी स्वास्थ्य संस्थामा गरिरहेछ भने पनि टाइमली हेर्न पर्यो नि त, किन भइरहेछ, रगत किन गइरहेछ भनेर हेर्नु पर्यो है। अब रगत जाने त थुप्रै कारण छ, कहिले त पाठेघरै नखुम्चेर रगत जान्छ, त्यसलाई अटोनिक भन्छ, पाठेघरको जुन हुनपर्ने जुन टोन छ हैन, खुम्चिन पर्ने जतिको मात्रामा खुम्चिन नसकेर, रगतको नली ब्लक गर्न नसकेर चाहिँ हुने पिपिएच हुन्छ। कसैमा चाहिँ डेलिभरीको कम बेलामा चाहिँ च्यात्तिने के, हैन, अङ्गहरू च्यात्तिने, पाठेघर, मुख, अन्त्र पनि च्यातिएर डिफिकल्ट डेलिभरी हुँदाखेरि त्यसरी पनि हुन्छ। अरू भने इन्फेक्सनहरूले हुन्छ है। र अर्को भनेको पछि गएर चाहिँ त्यति नै बेलामा त इन्फेक्सन अलि हुँदैन, 1-2 दिनपछि हुन्छ, हैन। मेन भनेको यही हो। अरू भनेको हामीले बचाउन नसक्ने कुराहरू पनि हुन्छ के, जुनमा चाहिँ आमालाई केही पनि भएको थिएन, डेलिभरी भएको 1 घन्टामै मृत्यु भयो या त डेलिभरी भएको 5-10 मिनटमै मृत्यु भयो भनेको चाहिँ इम्बोलिजम भन्छौँ कि। त्यो चाहिँ हामीले डाक्टरले पनि चाहेर नै पनि रोक्न नसक्ने पनि अवस्थाहरू चाहिँ आउँछ है। अब त्यही त, यो त्यही भएर प्रसुति हुनु, डेलिभरी गर्नु भनेको चाहिँ एउटा उखान छ नि कि एउटा खुट्टा चाहिँ जहिले पनि चिहानमा राखेको हो भन्छौँ कि जतिखेर जे पनि रिस्की नै छ कि यो, हैन, जतिखेर जे पनि कम्प्लिकेसन आउन सक्छ कि। त्यही भएर कुनै चाहिँ हामीले जोगाउन सक्छौँ, कुनै चाहिँ जोगाउन पनि नसक्ने र एकदम छिटो के सडन 5-10 मिनट, आधी घन्टा, 1 घन्टा, हैन, आमाको मृत्यु हुने पनि चान्सेसहरू पनि हुन्छ।
है।
सुन्दाखेरि अलि डर लाग्दैछ सुनिन्छ, तर यस्तो चाहिँ अब भन्यौँ नि, अब कतिपय त अब आजकल त मेडिकल नेग्लिजेन्स भन्छ नि, लापरवाही भयो भनेर पनि इस्यु हुन्छ नि त। यो कुराहरू चाहिँ पहिल्यै सबैमा चाहिँ बुझ्न पर्छ जस्तो लाग्छ कि, हैन? कति कुरा चाहिँ डाक्टरले चाहेर पनि रोक्न नसक्ने अवस्था हुन्छ। त्यो भनेको सडन, त्यो जस्तो इम्बोलिजम भने के हो भने चाहिँ अब रगतको डल्ला, जस्तो हार्ट एट्याक भनेर सुन्नुभयो होला नि त, हैन? त्यो इम्बो लाग्छ, घाउ हुन्छ, चोट लाग्छ, हो त्यो ब्लडको क्लट चाहिँ गएर चाहिँ ब्लक भइदिने। कहिले कहिले चाहिँ फ्याट इम्बोलिजम, त्यो पानीको इम्बोलिजम पनि हुन्छ, एम्नियोटिक फ्लुइडको इम्बोलिजम पनि हुन्छ। बच्चा खेल्ने पानीको त्यो चाहिँ गएर रगत नलीमा गएर चाहिँ एकैचोटि अब ब्रेनमा, अब हार्टमा जहाँ जानु पर्यो त्यो गएर ब्लक भइदिने। अब त्यो त एकदम छिटो हुने कुरा हो, सडन हुने कुरा हो। त्यही भएर चाहिँ त्यो चाहिँ अलिक गाह्रो हुन्छ त्यस्तो कुराहरू चाहिँ। त्यही भएर केयरफुल त जतिखेर पनि केयरफुलै हुनु पर्यो।
सकभर चाहिँ नि इन्स्टिट्युसनल भनेको चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी भएको ठाउँमा, हस्पिटल अथवा हैन स्वास्थ्य केन्द्रमा गएर नानी पाउनु नै बेस हुन्छ है। अनि अब प्रसुतिको कुरा, अब गर्भावस्थाबाट हामी प्रसुतिको कुरा, अब नानी पाइसकेपछिको अघि भन्नुभयो यो जन्मेदेखि 6 हप्तासम्म। अब यसमा यो कम्प्लिकेसन, आमालाई कस्तो कम्प्लिकेसन आउन सक्छ, नानीलाई कस्तो कम्प्लिकेसनहरू आउन सक्छ त? अप्ठ्यारो अवस्थाहरू कस्तो कस्तो आउन सक्छ त?
अब आमालाई चाहिँ अब त्यही पाएपछि पनि सेकेन्डरी हेमोरेज, मैले भनेँ नि, यो रगत जाने हेमोरेज भन्छ जुन चाहिँ, हैन, हाम्रो डक्टरको उसमा चाहिँ जुन हेमोरेज भन्ने चाहिँ बच्चा पेटमा हुँदाखेरि, पाउँदाखेरि, पाइसकेपछि तिनटैमा रिस्क हुने भयो। सेकेन्डरी हेमोरेज इन्फेक्सनले हुँदा अलिक पछि भन्यो नि तपाईँले, पाइसकेपछि त्यो हुने भयो है। अर्को भने इन्फेक्सनकै चान्स हुने भयो है। अब तपाईँले राम्ररी पोसिलो खानु भएन, अपरेसन भएको छ, हैन, हाइजिन मेन्टेन भएको छैन भने अब कतिपय त अपरेसन गर्दै पनि इन्फेक्सन्सहरू, हैन, हस्पिटल जस्तो इन्फेक्सन हुने ठाउँ त कहीँ पनि छैन होला, किनभने हस्पिटलमा हरेक प्रकारको बिरामी आउँछन् नि त। त्यही भएर हस्पिटलले गर्दाखेरि हुने इन्फेक्सन पनि हुन्छन्, त्यही भएर इन्फेक्सनको चान्सहरू हुन्छ। अर्को भनेको आमालाई के हुन्छ भने दुध खुवाउने बेलामा, हैन, यो ल्याक्टेसन सम्बन्धी, हैन, जुन प्रक्रिया छ नि ब्रेस्ट फिडिङको प्रक्रिया, त्यसमा पनि धेरै प्रब्लमहरू आउन सक्छ, हैन। दुध गानिने, दुध अब पिप भरेर काट्नु पर्यो भन्नुहुन्छ, हैन, ज्वरो आउँछ। कसै कसैलाई चाहिँ मैले अघि नै भने जस्तो प्रेसर छ नि, प्रेसर चाहिँ प्रेग्नेन्सीमा नदेखेर ठ्याक्कै 6 हप्तामा देखिने पनि हुन्छ है। त्यो पनि याद गर्नु पर्यो। त्यतिखेर पनि प्रेसर हामीले चेक गर्नु पर्यो। अब डेलिभरी भइसक्यो, अब केही हुँदैन भन्नु हुँदैन, त्यो पनि हुन्छ है। अनि अर्को भनेको कहिले कहिले अघि मैले पल्मोनरी इम्बोलिजमको कुरा गरेँ, हैन, थुप्रै बिरामी चाहिँ अपरेसन भएको बिरामीहरू घर पुगेर पनि डेथ भएकोहरू पनि केस छ। त्यही भएर चाहिँ सास फेर्न गाह्रो भयो भने चाहिँ अब निन्द्रा लागेन होला भनेर बस्नु हुँदैन, हैन। शरीरमा केही पनि अप्ठ्यारो छ भने चाहिँ सायद निमोनिया भयो कि, निमोनियाको पनि चान्स बढी हुन्छ, मैले अघि नै भनिसकेँ। र अर्को सबैभन्दा डरलाग्दो भनेको चाहिँ मुटुको एउटा अवस्था हुन्छ, डाइलेटेड कार्डियोमायोप्याथी भन्छ। त्यो चाहिँ डेलिभरी भएपछि चाहिँ त्यो मुटुको भल्भहरू, हैन, मुटु चाहिँ फुलेर चाहिँ पम्प गर्न नसक्ने अवस्था हुन्छ के। त्यो चाहिँ मुटु सम्बन्धी प्रेग्नेन्सीले गर्दाखेरि चाहिँ मुटु सम्बन्धी समस्या आएको के है।
त्यो चाहिँ सबैभन्दा डरलाग्दो हुन्छ र यो चाहिँ हार्ट फेलियरै भनौँ न। त्यही भएर प्रेग्नेन्सीले गर्दा हार्ट फेलियरसम्म पनि हुन सक्ने अवस्थाहरू हुन्छ कि है। अब त्यो चाहिँ टाइमली तपाईँले अस्पताल पुग्नु भएन, सास फेर्न अप्ठ्यारो भयो भने घरमा बस्यो भने त आमाको त मृत्यु भयो नि त। त्यही भएर सास फेर्न गाह्रो भयो, रिङ्गटा लागे जस्तो भयो होइन, खलखल पसिना आए जस्तो भयो भने चाहिँ एकचोटि त्यो पनि हुनसक्छ। अब डेलिभरी भएपछि सबै नर्मल भएर घर पठाएपछि पनि नर्मल छ भनेर चाहिँ बस्नु हुँदैन कि। यो 6 हप्ता पनि एकदमै आमाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सबै रिस्कहरू यतिखेरै हुन्छ र यतिखेर प्रेग्नेन्ट भएको बेलाभन्दा बढी हामीलाई डाइटको पनि आवश्यकता हुन्छ। अब त बच्चाले पनि दुध चुसिरहेको हुन्छ नि त, दुध खुवाउनको लागि डाइट पनि याद गर्नु पर्यो। एउटा त यो कम्प्लिकेसन्सहरू याद गर्नु पर्यो, एउटा चाहिँ आफ्नो डाइट र रेस्ट याद हुनु पर्यो होइन। डाइट पर्याप्त खानु पर्यो, प्रेग्नेन्टभन्दा बढी खानु पर्यो, आराम पनि उत्तिकै गर्नु पर्यो, डाइट र रेस्टको कुरा हुन्छ। अनि अब ब्रेस्ट फिडिङ सम्बन्धी त अब छुट्टै इस्युजहरू छन् होइन, कसरी खुवाउने, के खुवाउने, ब्रेस्टको निप्पल आएको छ कि छैन, ब्रेस्ट गान्या छ कि छैन, बच्चालाई कति कति समयमा खुवाउने, फेरि यो ब्रेस्ट फिडिङ सम्बन्धी हुन्छ। त्यही भएर यो जुन 6 विक्स छ नि, 6 विक्स चाहिँ आमाको लागि पनि इम्पोर्टेन्ट छ र आमालाई सपोर्ट गर्नलाई फ्यामिली पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्छु म, किनभने आमाले मात्रै गरेर गाह्रो हुन्छ होइन। त्यो फ्यामिली भएन भने चाहिँ त्यो सबैलाई डिल गर्न सकिँदैन। त्यो बाहेक मैले अघि भन्न बिर्सेको चाहिँ एउटा मेन्टल स्टेट, आजकल धेरै सुन्नुभयो होला पोस्टपार्टम डिप्रेसन है, यो पनि यही डेलिभरी पछि चाहिँ छोटो समयमा डिप्रेसन पनि आउँछ भने कसै कसैलाई चाहिँ अब साइकोसिस भन्छ, जुन पागलपन जस्तो पनि हुन्छ है। त्यही भएर अब यो कुराहरूलाई पनि याद गर्नुपर्छ। कहिले कहिले चाहिँ थाक्यो ओर्यो याद गरेन भन्ने हुन्छ, तर ऊ डिप्रेसनमा गइरहेको हुन्छ नि त, अब बेबी बच्चालाई किन हेरेन, किन वास्ता गरेन, टाइमली किन खुवाएन भनेर होइन, हामीले चाहिँ आमालाई सोधिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ, तर ऊ आफै मेन्टल डिप्रेसनमा भएपछि त उसले गर्न सकिरहेको हुँदैन होइन, त्यतिकै चिडचिडाहट हुन थाल्छ। हो, त्यही भएर चाहिँ उहाँको मेन्टल, फिजिकल, सोसल सबै कुराहरूलाई चाहिँ याद गरिदिनुपर्छ जस्तो लाग्छ। यो प्रसुतिमा 6 हप्ताको कुरा गरिरहेछौँ हामीले त्यसमा चाहिँ।
भनेपछि यो आफूले पनि केयर गर्नुपर्ने, फ्यामिलीले साथसाथै फ्यामिलीले पनि याद गर्नुपर्ने।
र मैले भने चाहिँ
अनि यो नानीलाई चाहिँ आउन सक्ने कम्प्लिकेसनहरू के के हुन सक्छ, त्यसमा हामीले के ख्याल गर्नुपर्छ?
नानीको चाहिँ के हुन्छ भने जहिले पनि अब पहिला त फिडिङबाटै सुरु गरौँ होइन। बच्चालाई फिडिङ नै पहिला याद गर्नु पर्यो होइन। मेनली 2 देखि भर्खर पाएको नानीको पेट त सानो ग्रेप हुन्छ नि, अङ्गुरको जुन साइज छ होइन, दानाको साइजको बराबर हुन भनेपछि उसले खान त धेरै सक्दैन, थोरै खान्छ, त्यही भएर छिटो छिटो खान खोज्छ कि उसले। त्यही भएर अन डिमान्ड फिडिङ भन्छौँ, उसलाई चाहेको बेलामा, रोएको बेलामा, खोजेको बेलामा खुवाउनै पर्यो होइन, चाहे त्यो आधी घन्टै भए पनि खुवाउनु पर्यो, आधी घन्टामै रोयो भने पनि। होइन भने चाहिँ 2-2 आवर, 2-2 घन्टा जस्तो चाहिँ अन्तरालमा चाहिँ उसलाई चाहिँ खानेकुराहरू होइन, ब्रेस्ट मिल्क चुसाउनु पर्यो है। होइन भने चाहिँ के हुन्छ, बच्चालाई थाहा हुँदैन, सुत्या होइन, ग्लुकोज कम भएर चाहिँ झन् लिथार्जी होइन, सुस्त भएर चाहिँ उसलाई गाह्रो हुनसक्छ, ग्लुकोज कम हुन सक्यो होइन। र अर्को भनेको यसरी खुवाएर सुताइदिनुहुन्छ नि त, थकाइ लागेको हुन्छ आमालाई होइन। अब त्यस्तो बेलामा चाहिँ दुध खुवाएर चाहिँ सट्ट सुताउँदाखेरि कहिले कहिले चोकिङ, सर्किन्छ क्या, सुन्नुभयो होला कति बच्चा चाहिँ दुध खुवाएर सुताएको थियो तर होइन पछि चाहिँ उठेन भन्ने हिसाबले चाहिँ त्यो चाहिँ कहिले कहिले आमाले चाहिँ दुध खुवाएर सट्ट सुताइदिनुहुन्छ, त्यो बच्चाले मुखमा दुध राखिरहेको हुन्छ अनि त्यो गएर सर्किन्छ, त्यसले गर्दा त सडन डेथ हुन सक्यो कि बच्चाको, यो चाहिँ रिस्की कुरा हो। त्यही भएर दुध खुवाइसकेपछि एकछिन चाहिँ उठाएर, अब यहाँ देखाउन मिलेन, उठाएर चाहिँ एकछिन बर्पिङ गराउने भन्छौँ टिभीमा पनि होइन, अहिले आजकल त जेमा पनि हेर्न मिल्छ। एकछिन ढपढपाउने होइन, छातीमा राखेर गरे पनि भयो, बसाएर गरे पनि भयो, एकछिन ढपढपाएर उसले एकचोटि ढ्याउ गर्छ नि, बच्चाको ढ्याउ हुन्छ नि, त्यस्तो गरेपछि चाहिँ ओके, अब उसले मुखमा पनि केही छैन, ग्यास पनि पास भयो भन्ने हिसाबले अनि चाहिँ सुताउने। सुताउँदाखेरि थोरै कोल्टे गर्नुभयो भने अझै राम्रो होइन, पुरै उत्तानो नगरिदिने। अब एकदम निद्रा लाग्छ, थोरै कोल्टे गऱ्यो भने चाहिँ अलिकति चोकिङ हुने चान्स चाहिँ कम हुन्छ है। अनि अर्को भनेको चाहिँ बच्चालाई ज्वरो आएको छ कि छैन हेर्न पर्यो होइन। अब कहिले कहिले मैले भने जस्तो खाना नपुगेर डिहाइड्रेसनले पनि हुन्छ भने कहिले इन्फेक्सनले पनि हुन्छ है, तिनीहरू पनि याद गर्नु पर्यो है। अनि अर्को भनेको जुन नाल काटेको हुन्छ नि त, अम्बिलिकस, जुन नाइटोमा चाहिँ जुन त्यहाँ चाहिँ पाक्ने ओर्ने हुनसक्छ है, तिनीहरू कुरा याद गर्नु पर्यो। बच्चाले दिसा राम्ररी गरिरहेछ कि छैन, पिसाब गरिरहेछ कि छैन होइन, पिसाब त 24 घन्टामा फेरिसक्नु पर्यो उसले बच्चाले होइन। दिसा चाहिँ अलिक ढिला गर्छ, पछि त खाएको इच फिडिङमै दिसा गरिरहेको हुन्छ बच्चाले होइन।
तिनीहरू सबै कुरा याद गर्नुपर्छ बच्चाको चाहिँ।
त्यो चाहिँ हामी त्यो जन्मेदेखि 6 हप्ताभित्रमा, होइन, पोस्टनेटल पिरियडमा बच्चासँग याद गर्नुपर्ने, बच्चालाई आउन सक्ने गाह्रो अवस्थाहरू। यहाँ हात उठाइरहनु भएको छ एकजना विद्या दौली दिदीले, उहाँको केही प्रश्न छ कि एकचोटि लिइहालौँ न त है।
हजुर, हस्।
विद्या दिदी, ज्वजलपा।
ज्वजलपा, डाक्टर साहब, ज्वजलपा।
ज्वजलपा।
तपाईँको कुरा सुन्दा इन्ट्रेस्टिङ लाग्यो, होइन? जिं न्यने मास्ति वःगु दु नि। अक्सर यानाः दु नि, थ्व झी मस्त जन्मे जुइबलय् 9 महिना ला। 9 महिना जन्मे जुइ। अले गुम्ह गुम्ह चाहिँ 7 महिना नं जन्मे जुइ धाइ ला। तर
बच्चा नं 7 महिना हे खः।
हजुर। अले 7 महिना जन्मे जूसा ज्यू, अले 8 महिना जूसा मज्यू धकाः धाइ नि खला। अब व जूया कारण छु ले सा? डेभलप ला वया हिसाबं जुयाच्वंगु जुइमाः हला। अले 8 महिना चाहिँ नि हानं छु खराबी वइ, छु मगाइ अन व छु दःसा ज्यू। हजुर।
ज्यू। थ्व 7 महिना गुलि 9 महिना जूसा बांलाः का, होइन? 9 महिना पुगेपछि सबै बन्ने, होइन? तर 7 महिनामा भन्दा त 8 महिनामै राम्रो हुन्छ नि। किनभने त्यो त अब किन 8 महिना नराम्रो भन्ने, त्यो हाम्रो कल्चरले भन्ने होला, होइन? तर 7 महिनाभन्दा 8 महिनामा डेभलप भएको हुन्छ बच्चा त, त्यही अनुसार ठुलो भयो नि त। र कम्प्लिकेसन जुन रिस्कहरू हुन्छ नि बच्चामा, एनआइसियुमा राख्न पर्ने, सास फेर्न नसक्ने, खान नसक्ने, धेरै कम्प्लिकेसन हुन्छ 7 महिनामा। 7 महिनाभन्दा त 8 महिनाको बच्चालाई त आइसियुमा राख्नै पर्दैन, होइन? आमालाई दिन मिल्छ त। म त 7 महिनाभन्दा 8 महिना राम्रो, 8 महिनाभन्दा 9 महिना राम्रो भन्छ, होइन? त्यही भएर 7 महिना नराम्रो, 7 महिना राम्रो, 8 महिना नराम्रो भन्ने चाहिँ हुँदैन। जति माथि उमेर गयो त्यति राम्रो मेरो लागि त।
हजुर, हजुर। हुन त
होइन, मेरो आफ्नो बच्चा पनि भने नि, 7 महिनाकै छ मेरो बाबु।
7 महिनामा जन्मेको पनि छ, सुन्नमा आएको।
7 होइन, मेरो 7 महिनाकै छ बच्चा।
हो र? हजुर। ल, बधाई छ।
मेरो 7 महिनाकै छ।
तर
तर यस्तो कि 7 महिनामा जन्मेको राम्रो त भयो, होइन, तर अब कति गाह्रो छ नि त। उसलाई त अब बच्चाले दुध पनि खान सक्दैन, लो बर्थ, तौल पुग्दैन, आफ्नो शरीर तातो बनाइराख्न सक्दैन, खान सक्दैन, होइन? अनि इन्फेक्सन भइबस्छ, धेरै गाह्रो हुन्छ 7 महिनाको बच्चा त, होइन? अब 7 महिनाभन्दा 8 महिना सजिलो भएपछि जुन सजिलो हुन्छ, जुनमा रिस्क कम हुन्छ, त्यो त 7 महिनाभन्दा 8 महिनै राम्रो भन्छु म चाहिँ।
अच्छा, हामीले भन्ने बेलामा त्यस्तो हो, तर यस्तो हामीले कुराकानी गरेको सुन्दाखेरि 8 महिनाको झन् रिस्क हुन्छ, बरु 7 महिना
होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामीले हस्पिटलमा हेर्दाखेरि 8 महिनाको बच्चालाई आमासँग दिन मिल्छ, 7 महिनाकोलाई चाहिँ आइसियुमै 1 महिना भेन्टिलेटरमा बस्छ बच्चा। भनेपछि त 7 महिनामा, 8 महिनामा पाएको त धेरै राम्रो, मदरलाई पनि, होइन, सेटिस्फाई भयो, बच्चाको पनि रिस्कहरू त पछिसम्म राम्रो हुन्छ कि।
भनेपछि त्यो 8 महिनाको त्यो केही रिस्क हुने त्यस्तो गलत
त्यस्तो छैन, छैन। त्यस्तो 8 महिनाको त झन् राम्रो। त्यस्तो छैन।
हजुर, हजुर।
यक्व यक्व सुभाय् दु, विद्या दादा। हजुर। अनि डाक्टर साहब, 7 महिनाभन्दा 8 महिना राम्रो, 8 महिनाभन्दा 9 महिना जति बढी बस्यो राम्रो भन्नुभयो, अनि 10 महिना बस्यो भने त्यो झन् राम्रो?
त्यो चाहिँ अब टाइमभन्दा बढी त केही पनि राम्रो भएन, होइन? 10 महिना त बस्दा पनि बस्दैन, होइन? पहिला पहिला चाहिँ हुन्थ्यो रे, होइन? अब त्यो सुनेको। तर धेरै जसो चाहिँ अब हामीले चाहिँ 9 हप्ता 7 दिन भनेर गर्छौँ नि त गर्भावस्था। त्योभन्दा 1 हप्तासम्म चाहिँ अहिले पनि कुर्छौँ हामी, होइन? अब नर्मल डेलिभरी त अब कतिखेर डेलिभरी प्रोसेस त आफ्नो बडी अनुसार हुन्छ, होइन? त्यही भएर 1 हप्ता कुर्छौँ। तर 1 हप्ता पछि चाहिँ के हुन्छ भने बच्चा खेल्ने पानीहरू हुन्छ नि त, एम्नियोटिक फ्लुइड भन्छौँ, होइन? पाठेघरमा बच्चासँगै बच्चा खेल्ने पानी कम हुँदै जान्छ के, उमेर छुप्पिँदै गएपछि। अनि त्यो पानी कम भएर चाहिँ बच्चालाई सास फेर्न गाह्रो हुने, डेलिभरी हुन गाह्रो हुने भएर चाहिँ अनि हामीले चाहिँ त्यो 9 महिनाभन्दा 10 महिना भन्ने चाहिँ हुँदैन कि, त्यस्तो चाहिँ हुँदैन।
मेरो बाबु चाहिँ 10 महिना 10 दिन बसेको कि, त्यही भएर।
ए, त्यही त, पहिला पहिला हुन्थ्यो, त्यही मैले भने, त्यही भएर। अहिले चाहिँ त्यो 1 विकभन्दा माथि चाहिँ कुन पनि, कतै पनि हामीले त्यस्तो डिले गर्दैनौँ कि, एकदम रिस्क बढ्छ, बच्चाले दिसा गर्ने, ऊ एकदम सुपर म्याच्योर भयो नि त। अब ऊ बाहिर संसारमा आउनलाई रेडी भएको बच्चा पेटमै राख्दाखेरि त ऊ त त्यहीँ खान खोज्छ, त्यहीँ, होइन, दिसा पिसाब गरिदिन खोज्छ। अनि फेरि मैले भने जस्तो पानी कम भयो भने डेलिभरी हुन पनि सक्दैन, होइन? अब अहिले त अलिअलि भयो भने अपरेसन हुन्छ, पहिला त त्यो पनि थिएन।
त्यही त, पहिला चाहिँ हुँदो रहेछ 10 महिनामा पनि।
हजुर।
तर हामीले त्यही भनौँ न, धेरै ढिले चाहिँ नगर्ने।
हजुर, हाम्रो यो फन्टानेलहरू सबै जोडेर निस्किँदो रहेछ है, पोस्ट म्याच्योर बेबीहरू चाहिँ।
अनि डेलिभरी प्रोसेस डेलिभरी हुन नि गाह्रो नि, त्यो ओभरल्याप हुन नि सक्दैन नि त, गाह्रो हुन्छ।
त्यही भएर चाहिँ सिएसै गर्नुपर्ने अवस्था आउन सक्ने भयो।
सिएस, अब पानी नै हुँदैन, डेलिभरी प्रोसेस पनि जाँदैन कि। अहिले त कोही पनि 10 महिनामा जन्मिँदैन होला, अब अहिलेको रिसेन्ट उसमा।
सबैलाई
बच्चा पनि ठुलो भयो नि त, बच्चा पनि त ठुलो हुन्छ नि त, जति बस्यो त्यति ठुलो हुने भयो। अनि डेलिभरी हुँदा टियर धेरै हुन्छ होइन, टियर पक्कै भयो होला तपाईँको पनि। सिएस गर्नुभयो?
सिएस नै गरेको, त्यही भएर।
किनभने अब गाउँघरमा त डिले, त्यसो ढिला गरेर राख्दाखेरि त अब बच्चा पाउने बेलामा बच्चै नपाएर,
बेबीलाई पनि रिस्क, मदरलाई पनि रिस्क हुने
बेबीलाई पनि रिस्क, मदरलाई पनि रिस्क, बिग ठुलो होइन, साइज 4 किलो, 4.5 किलो भइसक्छ नि त फेरि।
है।
टाइममै भएको राम्रो।
टाइममै भएको राम्रो। डाक्टर साहब, अब यो पोस्टनेटल पिरियडमा भनौँ, यो बच्चा होइन, जन्मेपछि बच्चाहरूको पनि भ्याक्सिनहरू दिनुपर्ने हुन्छ, मदरले त लिनु पर्दैन नि पोस्टनेटल पिरियडमा?
ओ, हजुर। मदरले पर्दैन। मदरले अब इन्फ्लुएन्जाको लिनु भएको छैन भने लिन सक्यो। बेबीको त हाम्रो नेपाल गभर्मेन्टको सेड्युल अनुसारै भ्याक्सिनहरू छ नि, होइन, बिसिजी भ्याक्सिन्सहरू दिन्छ, होइन। त्यो त जन्मिने बित्तिकै अब हस्पिटलमा जन्मिएको छ भने त त्यति नै खेर, होइन, त्यही दिइहाले हुन्छ। होइन भने पनि अहिले लेट भयो भने पनि सरकारले चाहिँ दिने भनेर निकालेको छ नि त, होइन। अब कति कति सेड्युलमा नदिनुभन्दा दिनुपर्छ भनेर चाहिँ आफूले टाइमभन्दा डिले भए पनि बिसिजी दिनु पर्यो। घरमा पाएकोहरूले त पाउँदैन नि त 24 घन्टामा, त्यही भएर बिसिजी दिन्छ। अब बिसिजी, अब अहिले त डिपिटी भ्याक्सिन, अहिले त पेन्टाभ्यालेन्ट भ्याक्सिन भन्छ, पहिला चाहिँ डिपिटी थियो, होइन, पेन्टाभ्यालेन्ट भ्याक्सिन छ। अब त्यसमा हेपाटाइटिसदेखि लिएर इन्फ्लुएन्जादेखि लिएर सबै दिन्छौँ, होइन। अहिले त रिसेन्टली टाइफोइड भ्याक्सिन्सहरू पनि राखेको छ, होइन। अब सबै भ्याक्सिन्सहरू चाहिँ सेड्युल अनुसार दिनु पर्यो, होइन।
गभर्मेन्टको सेड्युल अनुसार गभर्मेन्टले नै फ्रीमा,
गभर्मेन्ट सेड्युल अनुसार फ्रीमा दिइरहनु भएको छ, त्यही सेड्युल अनुसार दिने।
चाहिँ नछुटोस् कुनै पनि बच्चाहरू।
हो, त्यो छ।
हजुर। अनि डाक्टर साहब, अब यो गर्भावस्था र प्रसुति अवस्थामा हामीले दिन सक्ने, होइन, डाक्टर साहबहरूले दिनुहुने यो शिक्षाहरू, हेल्थ एजुकेसनहरू के के हुन सक्छ? अलिकता फेरि एकचोटि भन्न त अघि नै भनिसक्नुभयो, तैपनि अब रिपिट गरिदिनुहुन्छ।
अब शिक्षा भन्दाखेरि सुरुमा चाहिँ सुरु अघि नै हामीले डिस्कस गरे जसरी सुरुमा त सही उमेरमा बच्चा पाउनु पर्यो, होइन? आफ्नो स्वास्थ्य प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै परीक्षण गर्न पर्यो, होइन? गर्भवती भएपछि चाहिँ हामीले आफ्नो जति जाँचहरू गर्नुपर्ने, होइन, गभर्मेन्टको एएनसी प्याकेज भनेर जति टेस्टहरू छ, सरकारले कति ठाउँमा फ्री पनि गरेको छ स्वास्थ्य संस्थामा, त्यो सबै ब्लड टेस्टहरू सबै गरेर रोगहरू हेर्नु पर्यो। गभर्मेन्टले भने अनुसारको, होइन, प्रोटोकल भिजिट छ, जुन चाहिँ एक एक महिनामा चाहिँ गर्भवती जाँच गराउने, होइन, संस्थामा गएर चाहिँ टाइममा चाहिँ ब्लड टेस्टदेखि लिएर हस्पिटल डक्टर भिजिटहरू, होइन, डक्टर नभएको ठाउँमा सिस्टरहरूले पनि गर्नुहुन्छ, नर्सेसहरूले पनि गर्नुहुन्छ है। हो, त्यो गर्न पर्यो। अनि त्यसपछि त्यो गर्नाले चाहिँ कम्प्लिकेसन्सहरू आउने रिस्कहरू चाहिँ कम हुने भए, होइन। त्यो गर्नु। अब अर्को भनेको रेस्ट र डाइटमा याद गर्नु पर्यो र अर्को भनेको ट्राभलहरूको बारेमा पनि धेरै सोध्नुहुन्छ। ट्राभल चाहिँ, लङ ट्राभलहरू चाहिँ हामीले सकेसम्म नगर्नु नै भन्छौँ, होइन। बच्चा जाने रिस्कहरू हुन्छ, गएन भने पनि कहिले कहिले भित्री, होइन, इन्टरनल ब्लिडिङहरूको चान्स हुन्छ। अब इन्टरनल ब्लिडिङ भयो भने त बच्चालाई रिस्कै हुन्छ, होइन। त्यही हो, अब हामीले चाहिँ मेनली डाइटमा वेट गेन कति भइरहेछ, सबै कुरा एसेस गर्नुपर्छ, होइन। त्यही भएर चाहिँ टाइमली सबै कुराहरू चाहिँ चेक गरेरै बस्नु पर्यो प्रेग्नेन्सीमा पनि, होइन। अब डेलिभरी पछि पनि त्यही भएभरको आफ्नो कम्प्लिकेसन्सहरू छ कि छैन चेक गर्ने, होइन। अनि केयरफुल हुनु पर्यो र डाइट रेस्टमा चाहिँ ध्यान दिनु पर्यो। अब केही प्रब्लम छ भने चाहिँ अब संस्थामै आउनु पर्यो, होइन, डक्टरलाई भेट्न पर्यो। त्यही हो, त्यति गर्नुभयो भने चाहिँ सकेसम्म हामीले चाहिँ कम्प्लिकेसन्सहरू कम हुनसक्छ, होइन। अब के के अब हामीले सोसाइटीमा भन्ने चाहिँ त्यही हो है, के के रिस्क हुनसक्छ र त्यसलाई मेन बच्ने भनेकै हामीले चाहिँ काउन्सिलिङ लिएर नै हो नि, होइन, डक्टरलाई भेटेरै हो, त्यसैले पनि राम्रो हुन्छ।
हजुर।
अब डक्टरलाई भेट्ने अथवा स्वास्थ्य संस्थामा जाँच गर्न जाने भन्नुभयो भने एन्टिनेटल पिरियडमा कतिचोटि, अब 9 महिनाभित्रमा हामी कतिचोटि जानुपर्ने हुन्छ, होइन? कतिचोटिसम्म जाँदासम्म हुन्छ त? त्यो एउटा सोध्न मन लाग्यो।
मेनली चाहिँ पहिला चाहिँ फोर भिजिटै भन्ने थियो, होइन? चारचोटि भिजिट गर्ने भनेर थियो, तर अहिले चाहिँ गभर्मेन्ट उसमा पनि खास इन्टरनेसनली चाहिँ 11 भिजिट्सहरू भनिरहेको हुन्छ, होइन? पहिलो दोस्रो महिनामा चाहिँ त्यही एक एक महिना जस्तोमा जाने हो, अनि 32 विक्सपछि चाहिँ 2 हप्ता जस्तोमा जाने, अनि 34 टु 36 पछि फेरि विकली एक एक हप्तामै जाने भनेर छ, होइन? टोटल 11 भिजिट भनेर राख्छौँ है। तर अब नेपाल गभर्मेन्टको अनुसार चाहिँ पहिला चाहिँ त्यही फोर भिजिट छ, तर धेरै कुरा परिवर्तन भइसकेको छ, होइन? त्यही भएर त्यसरी नै टोटल 11 भिजिट जस्तो पुग्न पर्यो।
हजुर। यो डक्टरकोमा यसरी भिजिट, डक्टर अथवा, होइन, स्किल जुन हेल्थ पर्सनेलहरू कहाँ जाँदाखेरि अब सिस्टर नर्सेसहरू पनि हुनुहुन्छ। यसरी जाँदाखेरि के फाइदा हुन्छ अथवा के चाहिँ अब जानै पर्ने, होइन, भन्दाखेरि त गभर्मेन्टले नै रुल्स राखेपछि त गर्ने जानै पर्ने हुन्छ। यसको फाइदा के हुन्छ त एउटा मदरलाई?
फाइदा भनेको चाहिँ मैले अघि नै भने जस्तो, सुरुमा जाने बित्तिकै तपाईँको प्रेसर, होइन, छ कि छैन, अनि त्यसपछि तपाईँको वेट गेन, बच्चा बढिरहेछ कि छैन, तपाईँले चाहिएको, होइन, पोषण पुगेर तपाईँको तौल बढिरहेछ कि छैन, केही खराबी छ कि छैन, होइन, आफ्नो डाइटमै केही खराबी छ छैन भनेर थाहा पाइन्छ। त्यो बाहेक पनि अरू कुनै कम्प्लिकेसन हुन लागेको छ कि छैन भनेर थाहा हुन्छ। अब ब्लड टेस्टहरू गरिरहेको हुन्छ, सुन्निएको, होइन, खुट्टा सुट्टा सुन्निएको छ कि छैन जाँच गरिरहेको हुन्छ। कुनै कम्प्लिकेसन हुन लागेको रहेछ भने टाइमली थाहा पाऊँ भनेर, होइन। अब जस्तै प्रेसर अलिकति बढे जस्तो लाग्यो, होइन, टाइम टाइममा भिजिट गऱ्यो भने पहिलाको प्रेसर र अहिलेको प्रेसर थाहा हुन्छ। त्यही भएर त्यो प्रेसर देखिन थालेपछि अब प्रेसरले जुन नोक्सान गर्थ्यो नि त, अब टाइममा त रोक्न पायौँ नि त, हामीले औषधि दिन पायौँ। त्यो प्रेसरले गर्दा के के, होइन, कम्प्लिकेसन रिस्क हुन्थ्यो, जस्तै आँखा, मुटु सबैमा प्रेसरले त हान्छ नि त, असर गर्छ। हो, त्यो प्रेसरहरू, प्रेसर स्टार्ट हुने बेलामै त्यसलाई कन्ट्रोल गर्न सक्यो भने त अब रिस्कबाट त बचिने भयो, होइन? त्यस्तै सुगरको रिस्कहरूबाट बचिने भयो। अनि अब आफ्नो कसरी केयर गर्ने, होइन, भन्ने कुराहरू थाहा हुने भयो। अब त्यसो गर्दाखेरि चाहिँ त्यही मेन त आमालाई त त्यसरी फाइदा नै हुने भयो नि त। र अर्को भनेको हाम्रो सरकारी संस्थामा त अब आइरन क्याल्सियम पनि फ्रीमै दिन्छन्। त्यही भएर त्यो फाइनेन्सियली पनि राम्रो भयो, होइन, आइरन क्याल्सियम पनि लिन पाउनु भयो टाइममा, होइन। अब इन्जेक्सनहरू, टिटी भ्याक्सिन पनि फ्री अफ कस्ट छ, टाइमली भ्याक्सिन्सहरू, मेडिसिन्सहरू सबै टाइममा पाउनु भयो। अब घरमा बस्नुभयो भने त अब चाहिने मेडिसिन पनि पाएन, बच्चाको ग्रोथ पनि भएन, मदरलाई पनि, होइन, हाई रिस्कमा परिन्छ। त्यही भएर चाहिँ अब सबै कुरालाई याद गर्ने हो भने चाहिँ हस्पिटल भिजिट त त्यही कुराले पनि इम्पोर्टेन्ट देख्छु म त।
हुन्छ। यहाँ एकजना दिदीले हात उठाउनु भएको छ, लोचन मानन्धर दिदीले, उहाँको प्रश्न छ, उहाँलाई एकचोटि। हजुर, लोचन दादा, ज्वजलपा।
ज्वजलपा, सुभाय्।
सुभाय्।
ज्वजलपा, सुभाय्।
ज्वजलपा।
नमस्ते।
नमस्ते।
Anyway, तपाईँको कुरा सुनेर, I mean, it seems to be very practical and all this thing, है, which is necessary stuff. मलाई नेवाः भाषां थू खला? ओके, नेवाः भाषां, मेबी।
थू, थू। डाक्टर साहब, थू।
नेपाल भाषां धाःसां ज्यू होला, नेवाः भाषां?
ज्यू, ज्यू।
दु नि, नेपाली मखु, ज्यू ला? नेवाः भाषां धाये ज्यू ला? हेलो।
हेलो, डाक्टर साहब, ह्याङ जुल का।
छु जुल?
थू, वय्कलं थू ला थू।
ए, वय्कलं थू खला?
थू।
Are you there? जिं ला मखु थें।
डाक्टर सजना? डाक्टर सजना?
I can't hear anything.
हजुर, थू। डाक्टर साहब थू होला। नकतिनि लाइन वःगु थें च्वं, लाइन कट जुल वय्कः।
वय्कः ड्रप जू थें जुल।
नेट थें जुयाच्वं।
गन जुल, मवल का।
डिस्कनेक्ट जुल का।
नेट मन्त।
ज्यू।
नेट मन्त थें जुल।
वय्कः डिस्कनेक्ट जुल। ठीक जू, लोचन दादां छुं धयादी त्यं।
हँ?
डाक्टर साहबयात धायेमाली जुइ ला?
मखु, छिके ज्याःसां ज्यू, छिं नं स्यू जुइ नि सायद। जिं न्यनेत्यना छु धाःसा चाहिँ झीथाय् मेटर्निटी मोर्टालिटी धइगु गुलि दु थें, गुलि रेट दु नि थौंकन्हय् होला। अले
चाल, चाल, वय्कः चाल का।
ए, खः ला। ए, ओके। सजनाजी?
हजुर, डाक्टर साहब, सजना डाक्टर साहब। हजुर।
सुनिरहेको छु।
ए हो, ओके। मैले नेवाः
नेट भयो।
झीथाय् मेटर्निटी मोर्टालिटी रेट काठमाडौंलय् वा नेपालय् गुलि दु थें खला। ओके। अले व चाहिँ नि थौंकन्हय् चाहिँ नि आः ला डिजिटल जुइ धुंकल, digital, I think you have got a data ला। अले व डेटा चाहिँ नि reflect, is it only for Kathmandu or it is sort of wide Nepal, which is outside Kathmandu? छगू व जुल। अले मेगु चाहिँ छु धाःसा नि, छिं चाहिँ उलिमछि धयादिल पोस्टपार्टम हेमरेज जुल, I mean, व चाहिँ नि फुक्कं काठमाडौंलय् एन्टिनेटल केयर दु का। I think everybody is in Kathmandu, doctors are plenty. तर भिलेजय्, भचा भचा भिलेज धायेबलय् चाहिँ नि an hour away from Kathmandu. अन चाहिँ नि एन्टिनेटल केयर सुनां याइ? I mean, if it is, जिं न्यनागु खः ला खालि अज्याःबुरा धाल कि छु धाल, मिडवाइफतय्सं जक याइ धकाः धाःगु न्यना। Is that adequate? Antenatal care चाहिँ नि व एडिक्वेट खः ला कि? अले व खः नि, अन झीथाय् चाहिँ नि भिलेजय् आपाः धइथें होम डेलिभरी जक, होम डेलिभरीयात मोर इन्करेज याः ला कि हेल्थ पोस्टय् वनाः हेल्थ डेलिभरी यायेगु चाहिँ नि, छिगु अब्जर्भेसन चाहिँ नि गथे दु? What I mean to say, आपाः धइथें चाहिँ नि हेल्थ पोस्टय् चाहिँ नि run by the nurses, midwives. उकिं चाहिँ नि उकिया इम्प्रुभमेन्ट चाहिँ नि गन तक जुयाच्वंगु दु थौंकन्हय् नेपालय्? न्हापा स्वयाः ला यक्व इम्प्रुभ जुल। तर डाक्टरतय् चाहिँ नि प्रेजेन्स आपाः ला मरु। अय्‌जूगुलिं निम्तिं चाहिँ नि छिगु चाहिँ supposing if there is a postpartum hemorrhage, are they midwife त maybe well trained to look
Competent or not? Well trained or not?
Are they well
Well, they are competent or not, you mean to say that?
Well, I mean,
okay, thank you for question.
No, I'm not talking about they're not competent. They're competent, but how to cope? Because postpartum hemorrhage is such time, you know, you really need such a immediate action, right? Are they allowed to do the, People may need the hysterectomy because of the postpartum hemorrhage.
Yes.
मखु ला, I mean, it's rare, but still can happen. अज्याःगु इलय् चाहिँ नि गय् यानाः फेस याइ अज्याःगु इन्सिडेन्ट त, केसेस त, I mean, छिगु पाखें चाहिँ गुलि एक्सपिरियन्स दु। एट the same time, जिं न्यने मास्ति वः चाहिँ छिकपिन्सं चाहिँ भिलेजय् तक, भिलेजय् चाहिँ गुलि प्र्याक्टिस यानादिया, I mean, when you are young, yeah, you're still young, obviously. छिकपिन्सं चाहिँ नि व पिने वनाः चाहिँ नि ज्या यायेबलय् what do you encounter? नि problem, Difficulties, and how to cope?
Yeah, okay. It's very long and important question.
I don't know the short
जस्तै म्याटर्नल मोर्टालिटी भन्नुभयो, म्याटर्नल मोर्टालिटी प्रिभियस इयर्स भन्दा it's very अब बेटरै छ अहिले। बट लाइक होइन, अब अहिले 151 around in 10, one भनौँ न, 1 लाख, 1 मिलियन्समा चाहिँ त्यति झरेको छ होइन। बट तपाईँले भने जस्तो major
1 in 10,000, how much?
Lakhs. I think in 1 million, it's 151. I have to check data.
Okay.
Yeah, okay. And mostly
डिक्लाइनकै सिनारियोमा छ नि अहिले त।
त्यही त। होइन, फेरि यस्तो म्याटर्नल र जुन चाइल्ड हेल्थको उसमा त नेपालले चाहिँ राम्रो गरेको भनेर डब्लुएचओले चाहिँ अवार्ड पनि पाइसकेको छ। तर उहाँले भनेको एकदमै प्र्याक्टिकल क्वेसन, लाइक पेरिफेरीमा अझै पनि धेरै गाह्रो छ होइन। तपाईँले भने जस्तो एज अ एमडी गाइनोकोलोजिस्ट भएर मैले पेरिफेरीमा धेरै प्र्याक्टिस गरेन, बट एज अ एमओ मैले चाहिँ सङ्खुवासभामा गएर प्र्याक्टिस गरेँ है। त्यहाँ चाहिँ इभन जिल्ला अस्पतालमा आउन नै उहाँहरूलाई चाहिँ 2 दिन बोकेर ल्याउनुपर्छ है। अनि I have seen the cases of retained placenta at that time है। त्यो प्लासेन्टा जुन साल अड्केर आफ्टर 2 डेज त्यसरी बोकेर ल्याउँदाखेरि it's all infected, होइन? अनि sorry to say, we could not, like, save her है, because already सेप्सिसमा गइसक्नु भएको थियो। प्लासेन्टा निकाले पनि एन्टिबायोटिक चलाएर still Sankhuwasabha is not that developed जिल्ला, होइन? It's not that developed district and we have to, like, refer the cases and she just expired. That is very pitiful moment, होइन? Still I remember, it's like it's in the beginning of my career, that case. So yeah, एकदम गाह्रो छ है। तर पहिला पहिला चाहिँ के हुन्थ्यो भने घरमै स्किल एटेन्डेन्टलाई बोलाएर डेलिभरी गर्ने चलन थियो है। अहेब, सिएमए, अनमी जो छ बोलाएर आफ्नो इन्स्ट्रुमेन्ट लिएर घर गएर डेलिभरी गर्ने, होइन? पहिला त अब that is also better. पहिला त झन् स्किल त्यो मिडवाइफ पनि होइन, घरकै आयाहरू भन्नेहरूले गर्नुहुन्थ्यो भने पछि त्यसरी चाहिँ गएर गर्नुभयो डेलिभरी, होइन? नाउ त गभर्मेन्टले के भनेको छ भने इन्स्टिट्युसनल डेलिभरीलाई नै फोकस गरेर, इन्स्टिट्युसनल भनेर अब not big है, अब बाहिर हेर्नुभयो भने त कुनै डेलिभरी अपरेसन हुने, कुनै सेफ डेलिभरी गर्ने ठाउँ, होइन, बिइओसी, सिइओसी भनेर डिफ्रेन्ट लेभलको डेलिभरी फेसिलिटिजहरू बनाएको छ, होइन? र यो बनाउँदाखेरि पनि it's not that good भन्छु, होइन, तर still we are doing better है। बेटर त छ नि त, पहिला घरमा हुन्थ्यो, अहिले अस्पतालसम्म ल्याएको छ र डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू अपनाएको छ। लाइक एएनसी गऱ्यो भने त्यस्तै खालको फाइनेन्सियल सपोर्ट पाउने, डेलिभरी गऱ्यो भने तपाईँले सुन्नुभयो होला, होइन, लाइक कुखुरै दिने, अन्डै दिने, होइन, त्यसरी चाहिँ they are promoting है। र इन्स्टिट्युसनल डेलिभरी पहिलाभन्दा बेटर पनि भएको छ। मैले देखेँ भने चाहिँ आउँछन्, भिजिट गर्न आउँछन्, होइन? अब काठमाडौँको कुरा गऱ्यो भने पनि काठमाडौँको पेरिफेरीमा जानुभयो भने स्टिल डेलिभरी गर्न कति त घरमै पनि गरिरहेको हुन्छन् है। काठमाडौँमा त त्यस्तो छ, बाहिरमा त it's very difficult. हाम्रो अब बाटो त गएको छैन। How will the pregnant lady, त्यो पनि लेबरमा भएको बेलामा, फाइनेन्सियली विक, होइन, कसरी आउने होला, होइन? गाह्रो छ। अहिले भने जस्तो एटलिस्ट कमसेकम बिइओसी, सिइओसीमा के गरिरहेको छ भने अब ट्रेन्ड डक्टर्सहरू त स्टिल छैन, होइन? एकदम ग्रेभ कम्प्लिकेसन आइसक्यो, आयो भने they cannot handle, होइन? तर एटलिस्ट थोरै भए पनि एन्टिसिपेट गर्न सक्नुहुन्छ उहाँहरूले। हाई प्रेसर छ भने टाइमली पठाउन त सकियो नि त। प्रेसर लिइरहेको छ उसले, एक एक महिनामा लिइरहेको छ भनेपछि इक्ल्याम्सिया हुने बेलासम्म त ऊ कुर्दैन होला, होइन? अब एन्टिपार्टम हेमोरेजै भइरहेछ, आइयुएफडी देख्यो भने पनि त त्यहाँ बस्दैन होला। अहिले त रुरल अल्ट्रासाउन्ड भनेर रुरल सानो त्यो ब्रिफ केस जस्तो अल्ट्रासाउन्ड मेसिन दिनुहुन्छ सिस्टरहरूलाई है। उहाँहरूले अब ठुलो त केही भएन भने पनि एटलिस्ट बच्चा लाइभ छ कि डेड छ, ब्रिच छ कि होइन, सुल्टो छ कि उल्टो छ, साल कति छ भनेर एकदमै रिस्की ग्रसहरू चाहिँ थोरै पठाएर टाइमली रिफर भइरहेको हुन्छ। तर तपाईँले भने जस्तो पिपिएचै भयो भने अहिले हामीलाई काठमाडौँमा त बचाउन गाह्रो छ, त्यो हिमालको टुप्पामा, पहाडको टुप्पामा it's really difficult, होइन? तर उहाँहरूले चाहिँ प्रोफाइल्याक्टिक मिजोहरू, होइन, कहिले कहिले चाहिँ डेलिभरी भइसकेपछि के होला भनेर मिजोहरू दिने, होइन? अनि अब यो हाम्रो अक्सिटोसिन भन्ने औषधि हुन्छ, पोस्टपार्टम पछि चाहिँ दिने एउटा छुन्छ नि, थर्ड स्टेजमा डेलिभरी अफ बेबीसँग कर्ड निकालेपछि मसाज गर्ने, कन्टेन्ट निकाल्ने, अनि त्यो एउटा ड्रिप लगाइदिने भन्ने हुन्छ क्या। त्यसले पनि हेमोरेज कम हुन्छ। अब रिस्क भयो भने त अब अहिले त अब न्यू गभर्मेन्टले हेलीको सिस्टम, सबै सिस्टम लिएर आएको छ, केही केही बेटर होला, होपफुल हुन पर्यो। तर it's really difficult. Maternal mortality अब काठमाडौँमा मात्रै हेरेर पनि भएन, होइन? भिलेजमा त अनडायग्नोज केस फ्याटालिटी त स्टिल there भन्छु म।
According to you,
अरू के थियो म्याम मैले?
Yeah, according to you, I think if the antenatal care is, let's just say, better than before, then obviously maternal mortality or morbidity probably is going to be less. The other thing is that, and that's obvious. There is no question about that. The अर्को चाहिँ, I would like to ask you the rate of the cesarean section over there, because I hear that outside.
In Nepali?
Cesarean section.
Outside.
Cesarean section, C-section they call it, right? It seems High at one point, but what about it now?
C-section, yeah.
Yeah, are they better? Is coming down or still much in the plateau?
अब in periphery, its C-section is around 30%, I believe, because in Kathmandu Valley, it's more than 50% now. If you see the data of TUTH Teaching Hospital or like in private sector, it is almost 67 in some hospital. I have, like, around a year, I have seen all those percentage, and भ्यालीमा त एकदमै धेरै नै सी-सेक्सन नै हुन्छ, होइन? बाइ चोइस अब पनि भयो, अब कम्प्लिकेसन्स पनि कसैले पनि रिस्क लिँदैन भ्यालीमा। जस्तै अब गाउँमा ब्रिचको नर्मल डेलिभरी हुन्छ, काठमाडौँमा त ब्रिच देख्ने बित्तिकै नो will, कसैले पनि एटेम्प्ट गर्दैन, होइन? त्यो भयो। अनि अफकोर्स सी-सेक्सनहरू चाहिँ अब अहिले के भएको छ भने अब डिस्ट्रिक्ट हस्पिटल्सहरूमा सी-सेक्सनहरू सुरु भएको छ। अब्स्टेट्रिसियन नपाउँदाखेरि पनि एडभान्स एसबिए ट्रेन्ड डक्टर्सहरू, लाइक एमबिबिएस डक्टर्सहरूलाई चाहिँ ट्रेन गरेर they are also गरिरहनु भएको छ। अनि जिपी डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। तर त्यही हो, हस्पिटल सेटिङ चाहियो। र अलिकति स्कार्सिटी भनेको एनआइसियु चाहिँ डेलिभरी नै गर्यो भने पनि बेबीको लागि चाहिँ if there is any complication, NICU फेसिलिटिजहरू चाहिँ अझै पनि छैन नै भन्छु म है। तर सी-सेक्सन रेट त पेरिफेरीमा बेटरै छ पहिलाभन्दा। जिल्लामा चाहिँ, अब जिल्लाभन्दा अर्को त कुरा गर्नै भएन। तर जिपी अब कति कहिले त अहिले निक साइमन इन्स्टिच्युट्सहरूले पनि धेरै ठाउँमा चाहिँ ट्रेनिङ दिएर चाहिँ यो डक्टर्सहरूलाई चाहिँ राख्नु भएको छ। एडभान्स एसबिए पनि छन्, जिपी डक्टर। फेरि आफ्नै रिस्क चाहिँ छ। तपाईँले भने जस्तो इमर्जेन्सी हिस्टेरेक्टोमी गर्नु पर्यो भने त एभ्रिबडी ट्रेन हुन्छ भन्ने पनि छैन र टिम पनि हुँदैन। तपाईँले अब जति बुझ्नु भएको छ, होइन, टिम हुँदैन र एक्लै सिङ्गल डक्टरलाई त्यत्रो डिसिजन लिन it's very difficult. र अहिले त झन् अब हामी डक्टर पनि अब पेरिफेरीमा एक्लै डिसिजन लिएर, रिस्क टेकिङ डिसिजन लिएर गर्ने नगर्ने भन्ने पनि छ नि, होइन? अब सबैजना नेग्लिजेन्सको इस्युजहरू आइरहेछ आजकल। सबै नेग्लिजेन्स त हुँदैन, कहिलेकाहीँ हाम्रो अब सर्ट, होइन, ल्याकिङ्सहरू छन्।
ठिकै छ। लास्ट क्वेसन, अब तपाईँको यो न्यू गभर्मेन्ट,
हजुर।
You have some hope for improvement in the health section, health sector, let's just say, you know, the getting rid of, not getting rid of, slowing down with private practice and go for the government practice, which means that most of the underprivileged people can have a chance to take care of the health. Do you see that with this new government? What do you think?
Till now, like, I haven't seen, like, new strategies they have been implementing. I have no such policy seen, like, except for that one rescue helipad. I haven't seen any kind of, like, strategy, policy, planning. They have not given any such, like, त्यस्तो केही पनि पब्लिस गर्नु भएको छैन, भन्नु भएको छैन कि। अब रिस्की पपुलेसनमा त्यो हेलिप्याडबाट रेस्क्यु गर्ने भनेर it was before also, म भन्छु त्यो पहिला पनि थियो। त वाट अहिले के निड छ भने मैले भने नि, डक्टर्स are less है। अब डक्टर्स पेरिफेरीमा गऱ्यो भने what they need, होइन, सक्सेसफुल डेलिभरीलाई डक्टर भएर पुग्दैन, एउटा सिस्टम चाहियो, होइन? अब त्यो पेसेन्ट कसरी आउने, त्यो पेसेन्टको पर्सपेक्टिभबाट हेर्नु पर्यो, होइन? त्यो अब भनौँ न, अहिले त स्वयंसेविकाहरू छन्, त्यो इच टोलमा चाहिँ कुनै एउटा फेसिलिटिजसम्म आउँदाखेरि ट्राभल गराउने एम्बुलेन्स, बस के छ कि छैन, त्यो अब्जर्भ हुन पर्यो पहिला, कसरी ल्याउने त, होइन? अब त्यो हस्पिटलमा ल्याएपछि चाहिँ अब यहाँ कति गर्न सक्छु र कतिलाई रिफर गर्ने, रिफर गर्ने प्रोसेस के छ, त्यो पहिला फिक्स हुन पर्यो, होइन? अनि त्यस्तो केही पनि छैन र त्यहाँ लगेपछि अब कतिको पेसेन्ट लोडको पनि कुरा आउँछ, होइन? सर्भिसको नि कुरा आउँछ। अब एउटा डक्टर भएको छ जिल्ला अस्पतालमा लगेर अब कति एक्सपेक्ट गर्ने भन्छु कि सी-सेक्सन त गर्दैला त्यो डक्टरले, अब ऊ एक्लैले सबै डेलिभरी लिन सक्दैन, सबै सिएसको कम्प्लिकेसन 24 आवर्स ड्युटीमा बसेर गर्न सक्दैन। म्यान पावरको कुरा होला, होइन? म्यान पावर भनेको चाहिँ त्यहाँ गएर स्टाफ नर्सदेखि लिएर डक्टर्सदेखि लिएर, होइन, अब तपाईँले भने जस्तो ओटी स्टाफको कुरादेखि लिएर पिडियाट्रिसियन हुन पर्यो। त्यति भएपछि मात्रै प्रपर सर्भिस पाउँछ।
जस्ट अब हेल्थ पोस्ट हस्पिटलको नम्बर मात्रै भएर चाहिँ भएन, होइन? अब त्यसको लागि चाहिँ अब म यो लेभलमा जान्छु, यति स्टाफिङ गर्छु, होइन, यतिवटा अब भनौँ न गाउँपालिका या त जिल्लामा म यतिवटा इन्स्टिट्युट खोल्छु, त्यस्तो केही पनि मैले भेटेको छैन कि। बट होपफुल अब फ्युचरमा आइदिए हुन्थ्यो, होइन? तर त्यो नभएसम्म चाहिँ नो, यो जे छ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई अहिले। अहिले स्टिल मैले देखेको छैन।
Anyway, let's hope things will get better.
Yeah, let's hope हो।
It all depends on you guys, होइन?
We are trying है अब।
गर्छ होला नि।
आपालं आपाः सुभाय् दु। न्ह्यसः नं थनादिल, लोचन दाइयात नं आपालं आपाः सुभाय्। डाक्टर साहब, झी ई नं एकदम फय् फुत धाःसां जिल। उकिं चाहिँ नि झी यक्व हे खँ तयादिल, यक्व हे थ्व एन्टिनेटल, पोस्टनेटल। हजुर, आपालं सुभाय् बियाच्वना। आः झी थ्व प्रत्यक्ष झी जुमय् च्वनाः थन ब्वति कयादीपिं सकल हनेबहःपिं दाजु ततापिन्त नं आपालं आपाः सुभाय् बियाच्वना। अथे झी थ्व फेसबुक लाइभ स्वयादीपिं नं सकसित नं सुभाय् बियाच्वना। अथे थन बुद्ध बज्राचार्यजु, अनिता मानन्धरजुपिन्सं नं ज्वजलपा धकाः धयादीगु खनी, झीगु थ्व फेसबुक लाइभ स्वयादीगु, वय्कःपिन्त नं आपालं आपाः सुभाय् बियाच्वना। अथे डाक्टर साहब थःगु मू वंगु ई छगू स्वयां मयाक झीगु थ्व प्रसूति, अले थ्व एन्टिनेटल, पोस्टनेटलया बारे, मतलब, गर्भावस्थाया बारे खँ कनादिल। आपालं आपाः ग्यसुलाःगु खँ कनादिल। छितः अझ नं
किलेश्वरज्यू, जिगु क्वेसन दु, उके त मलात ला, टाइम मन्त ला?
टाइम मन्त दाइ, आः झी लिपा हानं हानं खँ ल्हाये ला।
ज्यू, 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 ज्यू।
थन झी वनेगु उजं फ्वनाच्वना। थुकथं हे डाक्टर साहेबया पति हाकनं झीत ग्वाहालि दइ धइगु भलसा कासें थौंयात थन वने उजं फ्वनाच्वना। हाकनं छकः सकसितं आपालं आपाः सुभाय्, झी कन्हय् हाकनं नापलाये।
ज्यू, सुभाय्।
हस्, का सुभाय्, ज्वजलपा।
हजुर, सुभाय्।
न्ह्यसः लिपा तयेका। हस्।
ज्यू।
फेसबुक अफ या, अझ या माने
ई फुक जूलिं।
ज्यू, ज्यू। म ताःहाकः यानाच्वने नं मज्यू यक्व। अथे फेसबुक अफ नं मजू नि, आज सुना, सुइत छेँ तौ खः।